My another vlog, guys. So guys, आज चाहिँ म आजको विकेन्ड चाहिँ म भ्लग गर्नुलाई सोलो निस्किरहेको छु गाइजहरू होइन। एउटा दामी पार्क थियो होइन, त्यही भएर त्यही जान आँटेको छु। अनि बाटो चाहिँ यता कतै हो, त्यति थाहा छैन। सो गाइजहरू, अझै बस चढेर 40 मिनट टाढा छ अझै। सो गाइजहरू, अलिकति बाटो चाहिँ खोज्नुपर्ने छ। ठाउँ चाहिँ सिन्स नुन्यन भन्ने ठाउँमा आएको छु, आइपुगेको छु है। बिच बाटोमा आइपुगेँ म। अब एउटा बस लिनु बाँकी छ गाइजहरू, त्यही हो। अनि त्यति भन्दै अब चाहिँ म बस स्ट्यान्ड खोज्नुपर्ने हो गाइजहरू है। म चाहिँ यो नेभिगेसन हेरेन भने चाहिँ म गायब भइहाल्छु कोरियामा। यस्तो छ गाइजहरू मेरो वरिपरिको वातावरण चाहिँ आज। वेदर चाहिँ अलिकति न्यानो छ आजको चाहिँ, त्यही भएर ओभर बेस्ट लागिरहेछ। जाडो चाहिँ सुरु भइसक्यो कोरियामा। हल्का न्यानो न्यानो वेदर भएर आज चाहिँ हल्का अलिक एक्साइटेडमै छु। बिहानीको 10 बज्यो, बजिरहेको छैन, 10 अब दिउँसै हुन आँट्यो भने के बिहानीको। ल गाइजहरू, म एकचोटि नेभी हेरेर टक्क लाएर बस स्ट्यान्ड खोज्यो है, लागिदिन्छु है त आजको गन्तव्यतिर। ल गाइजहरू, म चाहिँ बस स्टेसन पनि आइपुगिसकेँ। पारी रहेछ बस स्टेसन चाहिँ, त्यहाँबाट चल्छ जस्तो छ। सो यहाँ हरियो बल्नु पर्ने छ। ए हरियो बलियो है, यत्रो बिल्डिङहरू बनाउन रेडी भइरहेछ, स्काई स्क्रापरहरू। ठाउँ चाहिँ यो एरिया पनि राम्रो रहेछ, तर आज वेदरले चाहिँ ओभर साथ दिइरहेछ गाइजहरू। ओ एकदम उज्यालो वेदर, घाम पनि टक्क लगाइरहेछ, त्यसमाथि अटम है गाइजहरू, अटम सिजन। अनि त्यही हो, यहाँ मेरो चार्जरको लुगा, मेरो जाडोको लुगाहरू हो नि त गाइजहरू। अस्ति प्लेग्राउन्डमा किनेको यही ट्राउजर किनेर आएको थिएँ, राम्रो रहेछ, कम्फर्ट छ। जुत्ता चाहिँ एउटा किन्नुपर्ने थियो, जुत्ता किन्ने भनेको महिनौ भइसक्यो, म जानै पाएको छैन किन्न। यो चाहिँ मेरो जाडोको ज्याकेट गाइजहरू। गाइजहरू, अझै एउटा बाँकी छ, 2 घन्टा भइसक्यो रुमबाट निस्केको। यो के गाइजहरू, साधन नहुँदा चाहिँ गाह्रो क्या। त्यही भएर अब म बाइक चाँडै किन्छु भन्ने सोचिरहेको छु। बाइक किन्यो भने चाहिँ अलिक सजिलो हुन्छ। वाक्क हेर्नु न गाइजहरू, अब बस कुर्दै बसिरहेको, भनेको टाइममा पुगिँदै पुगिँदैन क्या। अझै बसिरहेको छ यहाँ, कतिखेर आउँछ। ल त गाइजहरू, वर्ल्ड कप पार्कसम्म चाहिँ आइपुगिसकेँ म। यहाँबाट आज चाहिँ 8-9 मिनट वाकिङ डिस्टेन्समा छ। ओभर दामी पार्क चाहिँ, ओभर दामी छ यहाँको। गाइजहरू, मैले भनेको ठाउँ पुग्न त गाह्रो छ जस्तो है, जङ्गलै जङ्गल छ, बाटो देखेको छैन गाइजहरू है। तर ओभरै यस्तै ठाउँहरू दामी लाग्ने होइन, जङ्गलको बिच पार्क होइन, पुरै जङ्गलै टाइपको रहेछ यहाँ चाहिँ अलिकति। तर नजिकै रोड छ, त्यही भएर त्यति डर छैन। म चाहिँ भित्र भित्र जान्छु, त्यस्तो डेन्जरस ठाउँ हुँदैन कोरियामा। टक्क लाएर गयो है, हल्का आनन्दले 1-1.5 घन्टा जतिमा नेचरमा बस्यो अरे, माइन्ड फ्रेस भएर अर्को हप्ताको लागि फुल रिचार्ज गरेर फर्किने हो होइन गाइजहरू। त्यही हो, मौसम चाहिँ दामी छ, मान्छेहरू पनि अलिअलि रहेछ होइन, त्यति भए चाहिँ अलिक दामी हुन्छ। बाटोहरू कता हो कता हो यहाँ हेरेर थाहा हुन्छ कि। Center for Children's 6 Ori Pond रे, यहाँ चाहिँ पोन्ड रहेछ गाइजहरू है। ल पोखरी पनि हेर्दै हेर्दै गइदिउँ न होइन, आइसकेपछि पोखरी हेर्दै हेर्दै गएर तिर्खा लाग्यो यार, तर पानी चाहिँ हेर्दा नि सिउ सिउ केही देख्दै देखेन मैले यार। फेरि यस्तो पार्कतिर यहाँ पानी सानी हुँदैन क्या, फेरि तनाव हुन्छ खाने पानी चाहिँ। पोन्ड भन्ने चाहिँ यहाँ चाहिँ सानो खोला रहेछ है, नेचुरल स्ट्रिम। यो चाहिँ त्यही हो गाइजहरू। ए पोन्ड भने यही रहेछ, दलदल पो रहेछ यार, पोखरी रहेछ यहाँ त, डुबिन्छ होला त्यतातिर त दलदल छ जस्तो, दामी पाराले रहेछ। त्यस अनाउन्समेन्ट आइहालेँ, के के भन्दैछ। तर यिनीहरू चाहिँ अलिक हरियो भए चाहिँ दामी हुन्थ्यो, जाडोले कक्रक्क कक्रिहालेछ नि यिनीहरू त। ट्याउ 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 ट्याउ। पोन्डहरू हेर्दै, ओरी पोन्ड गाइजहरू, पोन्डको नाम रहेछ। दलदल पोखरी टाइपकै रहेछ। यो लोटसहरू यिनीहरू सानो छ जस्तो, यो ठुलो हुन्छ जस्तो छ बिस्तारै। माछा चाहिँ त्यति पानी सङ्लो हौ, म त त्यहाँ टाढाबाट चाहिँ हिलो हिलो जस्तो देखाएको थिएँ, तर हल्का पानी चाहिँ सङ्लो नै रहेछ। तिर्खा लागेर चाहिँ पानी पाइन्छ वरिपरि, तिर्खा लागिरहेछ, त्यो पनि खानु पाइँदैन। के को दानाहरू रहेछ यार।
बेरी समथिङ थाहा छैन के हो, चेरी हो कि खानु त हुँदैन, मरिन्छ होला होइन। दाना रहेछ भित्रबाट, के हो विशेष हुन्छ होला विशाल पाकेर लटरम्मै रहेछ। कति कुरा त हामीलाई थाहै हुँदैन नि त। अचम्म अचम्मको रोडमा आइपुग्यो फेरि, पार्कको बिचको रोडमा। डेस्टिनेसनमा चाहिँ गइरहेको छु हो, तर कहाँ हो कहाँ हो क्या, त्यो ठाउँै पुरा पुग्ने गाह्रो छ। टाढासम्म सिधा लाइनमा केही छैन होइन। म चाहिँ खास गरी यतातिर मेरो डिरेक्सन चाहिँ यो माथितिर देखाइरहेको छ होइन, तर यता चाहिँ यो साइडतिर जाने बाटै देखाएको छैन। त्यहाँ चाहिँ किनकि ओपन ग्राउन्ड छ, खुल्ला छ नि त, त्यो ठाउँमा जान आँटेको खास गरी म पुरै खुल्ला पुरै शान्त ठाउँमा गएर बस्ने भनेर निस्काएँ गाइजहरू। दिमाग चाहिँ खाली हुन्छ नि त, पुरा खाली ठाउँ देखेर फुल रिचार्ज गरेर गाइजहरू। स्ट्रेस हुन्छ अब कोरियाको लाइफ अलिक स्ट्रेसफुल त स्ट्रेसफुल छ। अनि भने जस्तो अब विदेश आइसकेपछि के हुँदो रहेछ भनेदेखि सोचहरू अलिकति ठुलो ठुलो बनाइन्छ क्या, अनि जति ठुलो सोच हुन्छ अनि त्यति मान्छेहरू निराश हुँदै जान्छ नि त। त्यस्तै भइरहेछ क्या। अब मैले के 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 सोचिदिन्छ, अनि त्यसपछि त्यो सोच मैले सोचेको कुरा मिट गर्नु त गाह्रो हुन्छ नि त। अनि त्यसले गर्दा अलिकति मान्छेलाई हल्का मलाई नै डिप्रेस बनाइन्छ घरिघरि त होइन, केही गर्नु सकिनँ जस्तो फिल हुन्छ। त्यस्तो थटहरू आइरहेको छ होइन। अनि घरिघरि अनि त्यस्तो थटहरू आएर यस्तो खाली ठाउँहरू आयो अनि सबै कुरा बिर्सिन्छ नि त। यहाँ केही छैन, न घर छ न त्यस्तो मेटेरियलिस्टिक टाइपको होइन, लग्जरी केही छैन नि त यो ठाउँमा। बस नेचर हो। नेचरमा आइसकेपछि चाहिँ काम हुन्छ जहिले पनि होइन, अलिकति आनन्द आउँछ, शान्त लाग्छ। त्यही हो, ठुलो सोच पनि हुँदैन। यस्तो आए चाहिँ म अलिकति लो हुन्छु, के छ र जिन्दगीमा जस्तो फिल हुन्छ होइन। त्यही हो गाइज, त्यसैले घरिघरि आउनुपर्छ यस्तो ठाउँमा पनि। त्यो सहर त्यो बडो क्राउडेड प्लेसमा चाहिँ सबै अरूको अरूको हेर्दा हेर्दा देखासिकी गर्दा गर्दा सोचै अलिक के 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 आउँछ नि त, मैले पनि केही गर्नुपर्छ केही गर्नुपर्छ केही गर्नुपर्छ जस्तो हुन्छ। त्यसले गर्दा प्रेसर हुन्छ क्या। अनि हल्का अलिकति बिजी लाइफदेखि टाढा हुनलाई यस्तो ठाउँमा आएको गाइज है। ओभर दामी छ, शान्त छ, हिँडिरहेको छु। बुढाबुढीहरू मात्रै हिँड्ने देखिरहेको छु कि पार्कमा प्रायः है। अब ठुल्ठुलो यङ मान्छेहरू त कता कताका क्राउडेड प्लेसमा अलिकति फ्यान्सी प्लेसमै रमाइरहेको हुन्छ। म त बुढो होइन, त्यही पनि म यस्तो ठाउँमा आइरहेको छु, शान्ति खोज्न आएको गाइजहरू, शान्ति। यङ मान्छेहरू पनि अलिअलि साइक्लिङ साइक्लिङ गर्दैछ है। ल गाइजहरू, एनुअल पार्कको इन्ट्रान्समा चाहिँ छु चाहिँ, यहीँ पार्कको इन्ट्रान्स चाहिँ यहीँ रहेछ। तिर्खा लगाएर मर्नु आँटिसकेँ म, पानी खानु मन लाग्यो, बर मन लागेको छ। खोइ पानी तिर्खा चाहिँ म कसरी जानु, जाउँ कि नजाउँ? यहाँदेखि माथि हो जङ्गलतिर होइन, तिर्खा लागेको छ, बर तिर्खा लागेको छ। मैले चाहिँ पसल ससल खोजेँ, पसल ससल पनि देख्दिनँ यार। म त माथि तिर्खाले मर्छु होला त पार्कमा त। ल गाइजहरू, पानी चाहिँ पाएन है, अब पानी पनि उकालो चढिदिनु पऱ्यो, के गर्नु, प्याक प्याक भइसक्यो पानी, यस्तो बिजोग भयो त, चढिदिन्छ माथि केही पाउला कि। ल गाइजहरू, चढ्दैछु म चाहिँ। मेरो पछाडि कस्तो दामी ब्याकग्राउन्ड आएर छैन, त्यो ओपन खाली छ। 190वटा मात्र भर्खर सिँढी चढ्दै रहेछु, 210 वटाकोमा रहेछ, 200 खेदान। हानुल खेदान 200 होइन, 200वटा भर्याङ चढिसकेको छु मैले यहीँ तलबाट। स्टामिनै कस्तो छैन आज, हेर्नु न, 200वटा भर्याङ चढ्दा म थाकिसकेँ। अब धेरै त रहेन रहेछ, बेसीमा 300-400 होला, 300-400 होला यो भर्याङ। दामी छ नि त गाइजहरू, कस्तो दामी ठाउँ देखिरहेको छ है। कपाल चाहिँ जिङ्ग्रिङ्ग देखिरहेको होला, त्यही खिच्छु गाइजहरू। यस्तै हो हावाले उडाएपछि। हो जिउनुको मजा चाहिँ यही हो क्या गाइजहरू, यस्तो डुल्नु पाइन्छ, नयाँ नयाँ ठाउँहरू हेर्नु पाइन्छ। घरमै सुतेर बस्यो भने चाहिँ मरे तुल्य हुन्छ है गाइजहरू, यस्तो डुल्नुपर्छ है। नेपाल चाहिँ म यत्तिको डुलेको छैन होला यार। भर्याङको चाहिँ एन्ड भयो, भर्याङ चाहिँ तलबाट चढेको, धेरै त चढिएन, टप आएपछि अब चाहिँ भर्याङ छैन। मलाई चाहिँ पानी पसल भइदियो भए हुन्थ्यो यार, केही पानी अथवा धाराकै पानी भयो भने हुन्थ्यो अहिले त यार। म पानी यस्तो खानु मन लागेको छ, यस्तो तिर्खा लागेको छ मलाई। पार्कमा एउटा चाहिँ सुविधा छैन क्या, पानीको सुविधा चाहिँ कोरियामा। अब त तल तल पसलबाट ल्यायो भने ल्यायो, यता जङ्गलमा त कसले पानी बेच्छ रहेछ? हाम्रो नेपालमा त्यस्तो पानी पानी भन्दै बेच्दै हिँड्थ्यो नि त। त्यो सानो फुच्चा फुच्चीहरू बालबालिकाहरूले पनि बेचिदिन्छ नि त नेपालमा त। के हुन्छ उनीहरूलाई शान्तिमा खानु पनि हुन्छ भनेर पनि होला। यहाँ त त्यस्तो मान्छेहरू पनि छैन नि त प्रायः। पानी बेच्दै हिँड्ने खालको मान्छेहरू पनि त्यति हुँदैन यहाँ। अलिक धनी धनी नै छ हौ, त्यस्तो खालको मान्छेहरू त्यति प्रायः छैन। तिर्खाले मरिने भइयो। ल गाइजहरू, त्यहाँको चाहिँ त्यो पसल पसल भनेर क्या खुसी भएको थिएँ म। टिकट काउन्टर रहेछ गाइजहरू। हो हो, यताको सिन चाहिँ यस्तो रहेछ। बिल्डिङ सिल्डिङ उल्ला बसिनु रहेछ। पुरै कन्क्रिट यार। यस्तो नेचरको बिचमा बिल्डिङ ठिङठिङ ठडाएर रहेछ। तिर्खा लाएर मर्नु आँटिसक्यो यार, पानी चाहिँ खानु पाएन यार। यता केही छ कि? अजङ्सील रहेछ यता। यसो जा निस्किदिनु पऱ्यो, पानी सानी खानु पाए हुन्थ्यो यार। पार्क चाहिँ आइपुगेछ, हानुल भनेर यहाँ लेखिसकेको छ पार्क है, हानुल पार्क। म चाहिँ पार्कमा चाहिँ आइपुगिसकेको छु गाइजहरू है। तिर्खाले मर्दा मर्दा नि म पार्क आइसकेको छु गाइजहरू। यो पार्कमा चाहिँ अब यस्तो सेतो फुलहरू सरर फुलेको हुन्छ नि त। ओ यहाँ रहेछ, ए फोन नम्बर रहेछ यहाँ अर्डर गर्नुको लागि, तर कोरियनमा रहेछ। पानी पनि माग्नु मिल्दो रहेछ यहाँ, फोन नम्बर यहाँ फोनबाट फोन गरेर माग्ने ठाउँ रहेछ। म चाहिँ यहाँ पार्कमा जानुपर्छ गाइजहरू। ल है त गाइजहरू, पार्क जाउँ है। यो फेमस भएको यो फुलहरूले गरेर यो सेतो कलरको। अब चाहिँ म यहाँ सुरु गर्छु है त। पार्कभित्र सबले खाइरहेछ। हास। ल गाइजहरू, सर।
붉은 걸로 해라, 붉은 거 이쁘다 저거. 언니 저쪽에 붉은 걸로 해라.
हो, यो फुलहरूले गरेर नि त कुचो टाइपको, यो कुचो बनाउने टाइपको फुल ऊ बढी फेमस नि त। पुरै पार्कै यसकै हो यो। यो खुल्ला ठाउँ गाइजहरू, खुल्ला ठाउँ हेर्नु आएको म। ड्रोन भएको चाहिँ दामी देख्छ होला माथिबाट। अहिले चाहिँ यस्तो देखिरहेको छ गाइजहरू। यहाँ मान्छेहरू पनि पुरै भित्रभित्र गएर खिच्दै रहेछ गाइजहरू। यो गाइजहरू ल। यस्तो यस्तो ठाउँ रहेछ गाइजहरू ल। हे एउटा यतिको लागि यत्रो है आमा, कति घन्टा हिँडेर आएको आमा, यति एउटा पार्कको लागि केही छैन। आया कस्तो फेमस छ यो ठाउँ पनि यस्तै फुलले गरेर नि। फुल हो कि यो घाँसले गरेर नि, तर यो पुरै यसकै घाँसै घाँस लगाएर हावाले पुरै ढाली पनि सकेछ अब त कति त। पुरै ऊ त्यो टर्म के भन्छ त्यसलाई, टर्मिन समथिङ के नामै बिर्सेँ। तिर्खा लगाएर चाहिँ मर्नु आँटिसक्यो, पानी चाहिँ खानु पाए हुन्थ्यो। गाइजहरू डुलाइ चाहिँ दामी नै चलिरहेको छ मेरो चाहिँ गाइजहरू। कस्तो देखिरहेको छ, सोलो आइयो नि त, सोलो अर्को एकजना मान्छे भयो भने त टाढा टाढा भिडियो नि बनाउनु मिल्थ्यो। एक्लै आए पनि भिडियो त बनाइरहेको छु, तर भन्ने जस्तो भएको छैन। फास्ट निस्किनु पऱ्यो म चाहिँ, तिर्खा लगाएर मर्न आँटेँ गाइजहरू। के गर्नु मिल्छ होला, हावा खानु पऱ्यो दौडेर। भाइ एउटा पसल भइदियो चाहिँ दामी हुन्थ्यो कि। सिर्फ एउटा यत्रो पार्कमा एउटा सानो एउटा स्टल पनि राख्नु दिएन यार। पानी मात्र बेचे भने कस्तो दामी हुन्थ्यो। आज यहाँ घुम्नु आएर यार पानी पानी मात्र कुरा गरेर सकिने हो। शान्त खोज्न आएको म यहाँ, शान्ति पिस खोज्न आएको मान्छे तिर्खाले मार्नै आँट्यो। फन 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 घुम्दैछ, हावा पनि दामी चल्दो रहेछ, बिजुली निकाल्छ होला त्यहाँबाट। चाहिँ बाटो बन्द गर्दा रहेछ, त्यही पनि म नागेर गइदिन्छु, किनकि उता टोइलेट छ जस्तो छ। पानी यार एउटा पसल भइदिनु हुन्थ्यो यार, प्लिज बस पसल यार, त्यो टोइलेटको सट्टा पसल हुने। यसो म केटा टोइलेट चाहिँ गएर आउनु पऱ्यो। पार्कमा टोइलेटको राम्रो सुविधा हुन्छ, पसलको चाहिँ सुविधा हुन्न यार। ओए यो के को दाना रहेछ?
चेरीको दाना हो र यो? हेर्नु त गाइजहरू, के रहेछ यो? पुरै रुखै रहेछ, दामी पारेर फल्दो रहेछ। के हो क्या हेर न, चेरी त होइन यो, चेरी त गोलो गोलो हुन्छ, मर्नु त मर्दैन। टर्रो टर्रो अमिलो अमिलो गुलियो गुलियो के हो? खोइ के हो त्यो? अमिलो अमिलो हल्का अलिअलि गुलियो थियो अनि टर्रो टर्रो रहेछ। पार्क त देखिहालियो गाइसहरू, टोइलेट पनि गइयो। यहाँ रहेछ पिकनिक बस्ने ठाउँ, बुढाबुढीहरू चाहिँ चिलमा पिकनिक बस्दैछ। बा खोला त खतरा देखिरहेको रहेछ, हानै हो कि कुन रुख खोला रहेछ? त्यो फलफुल के हो के पो खायो त्यो हल्का घाँटी त्यो टर्रो टर्रो भयो। ल त गाइस, अब म चाहिँ फर्किदिनु पऱ्यो है। आनन्दले रेस्ट गरेँ, आनन्द आयो, फ्रेस पनि भयो। ताकि मान्छेहरू आउँदै जाँदै भिड चाहिँ बढ्दैछ, झन् दिउँसो दिउँसो चाहिँ ओभरै भिड बढ्छ जस्तो छ। यहाँ चाहिँ टर्मेल हो कि के घुम्दैछ। अब म चाहिँ अघिको बाटै बाटो ओह्रालो झरेर जानु पऱ्यो। कस्तो क्युट क्युट बच्चाहरू हुन्छ यिनीहरू, फोटो खिच्दै रहेछ, पछाडिबाट जानु पऱ्यो। ल त गाइस, अब म अघिको बाटो सुई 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 ओह्रालोतिर लाग्दिन्छु। ठ्याक्क अघिकै बाटो जानु पऱ्यो। गाइस त्यत्रो डुल्यो यार, यहाँ रहेछ यार, के भन्नु न, यहीँ माटि आएर रहेछ गाइस। आया तिर्खाले झन्डै मऱ्यो तिन यार, यहीँ माटि यहीँ रहेछ। अघि म यता नचढेँ यार, छ्या, यहीँ चढायो यस्तो तिर्खा, पानी खाएर अघि आनन्दले त बस्थेँ म। पानी खानु मन लाग्यो मलाई, खानेकुरा जति पनि रहेछ, अझै पानी खाइदिनु पऱ्यो, लास्ट तिर्खा लागेको छ। गाइसहरू पानी खानु पऱ्यो। जति छ पानी छ नि आनन्दले जुसै खाए पनि हुन्छ, बर्गरै खाए पनि हुन्छ, एनिथिङ गाइसहरू। तिर्खा लागेको छ, तिर्खा पानी चाहिँ मेटाउनु पर्छ। जुसले मेटाइदिउँ क्या, झन्डै मरिनँ यार म त तिर्खाले। एउटा पानी खाऊँ कि जुस खाऊँ? यहाँ चाहिँ जुस पनि छ नि त, अप्सनै अप्सन छ। पानी खानु पर्ला एउटा पानी खानु पऱ्यो। सानो बाहिर रहेछ, एउटा पानी खानु पऱ्यो अनि यो जुस खानु पर्ला। नखाऊँ। गाइजहरू अब चाहिँ बल्ल पानी खानु पाइयो। पानी चाहिँ खाइदिनु पऱ्यो। कस्तो नखुल्या फेरि तिर्खा लगाएर मर्नु आँटेन, खुलिँदै खुलिँदैन फेरि। कस्तो चिसो पानी रहेछ। ओछ्यानको तिनवटा रे, तर मैले चाहिँ दुईवटा मात्र दिनु भनेर मागेँ, तिनटै दिन्छु भन्दै थियो, अनि तिनवटा चाहिँ खाइसक्दैन नि त मैले, त्यही भएर नखाएको। अब यो फिस्केको नखाँदा नि हुन्थ्यो कि, तर खाइदिउँ न भनेर खाइदिनँ अरे। ल गाइजहरू टन्न खाइयो, यो ठाउँबाट अब निस्किदिनु पऱ्यो गाइजहरू। आजलाई यति गरौँ होला, see you in the next vlog है गाइजहरू। यही ठाउँबाट अब चाहिँ म रुमतिर गइदिन्छु। म दोङदेमुन जाने सोच गरेको थिएँ, अब तर नजाने भयो। सो गाइजहरू आजलाई यति गरौँ, see you in the next vlog, take care. टन्न खाइयो गाइजहरू, ओभर दामी आयो, बाई बाई गाइजहरू। ल see you in the next vlog, take care, bye bye.